कति बिना आमामामा के हो यस्तो यो त पुरा heights. Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। सो आज पनि म तपाईँहरू समक्ष न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु भने आज पनि भिडियो चाहिँ हिजो अस्तिको जस्तै बवाल र धमाकेदार हुनेवाला छ। सो भिडियो चाहिँ आज म विशेष गरी झन्डा पार्कतिर गएर बनाउनेवाला छु, सुरुमा छु। सो हेर्दै गर्नुहोला साथीहरू, आजको भिडियो के कस्तो रहन्छ कृपया लाइक सेयर कमेन्ट गर्नु नबिर्सिनु होला। यदि केआर बेतिनी फ्यामिलीमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गरेर आउँदा दिनहरूमा यस्तै खालको नयाँ नयाँ खालको इन्ट्रेस्टिङ खालको र फन्नी खालको भिडियो हेर्नको लागि तपाईँहरू फ्यामिलीमा जोडिन सक्नुहुन्छ। साथै नजिकैको बेल आइकनमा पनि प्रेस गर्नुहोला भन्दै अब चाहिँ म तपाईँहरूको लागि देखाउन गइरहेको छु है त साथीहरू। गाइज, म चाहिँ यो झन्डा पार्कको लागि निस्किसकेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। सो मैले अघि इन्ट्रो पनि अलिकति भनेको थिएँ, सो तपाईँहरूले माथिल्लो टाइटलमा थाहा पाइसक्नुभयो, अहिले पनि थाहा पाइसक्नुभयो। सो अहिले चाहिँ म फाइनल्ली यो बौडेश्वर नजिक आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँतिरको भ्यूहरू हेर्नु न, त्यो गजबको छ, बबालै छ नि। अब अहिले त्यति मान्छेहरू आउने बेला पनि भएको छैन नि त, त्यही भएको हुनाले अब खाली नै छ। अब बेलुका भयो भने त लगभग दिउँसो भयो भने चाहिँ मस्त यहाँ फन्नी हुन्छ कि। त्यही हो साथीहरू, म चाहिँ अब ठ्याक्कै बौडेश्वरमा आइसकेँ। तपाईँहरूले देख्न सक्नुहुन्छ बौडेश्वर चाहिँ यहीँबाट पर जाने हो। अनि पाले घर भन्ने पनि लेखिएको रहेछ। सो अब यो बाटो चाहिँ वास्तवमा भन्नुपर्दाखेरि नुवाकोट जाने बाटो पनि हो, नुवाकोट जाने नाका तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि अब हरियाली भ्यूहरू पनि त्यत्तिकै गजब छ कि बवालै छ। सो हेर्नु न, यहाँ आइरहेको छ कि भ्यूहरू। त्यही हो साथीहरू, अब म तपाईँहरूलाई बाटोमा के के कुराहरू देखिन्छ त्यो सब कुराहरू देखाएर म तपाईँहरूलाई भरपुर मनोरञ्जन त दिलाउने नै छु। सो अब त्यही हो, एउटा हजुर चाहिँ बाइक चलाउने अनि एउटा हजुर चाहिँ पुरा किसान समाइरहेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। सो हेर्नु न, बाटो त बवालै छ नि। ल भर्खर अब सूर्योदय पनि भइरहेको छ नि त, अनि त्यही भएको हुनाले नि पुरा आनन्द आइरहेको छ। र अब मैले चाहिँ भ्लग चाहिँ बिहान पनि स्टार्ट गरिदिएको छु। बिहान चाहिँ अब त्यहाँ झन्डा पार्कबाट चाहिँ मस्त भ्यूहरू चाहिँ काठमाडौँको भ्यूहरू निहाल्न सकिन्छ अरे भनेर एकजना साथीले भन्दै थियो। त्यही भएको हुनाले बिहान पनि म अब झन्डा पार्कतिर म लाग्दैछु। सो पुरा भ्यालीतिर चाहिँ अलिकति अँध्यारो अँध्यारो भइरहेको छ अलिकति। अब आज चाहिँ अरू दिन जस्तो त्यो पुरा क्लियर मौसम क्लियर त भएको छैन कि, अहिले चाहिँ पुरा उकालो लागिरहेको छ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, हेर्नु न, पहिरो पनि त्यत्तिकै लागिरहेको छ। अनि त्यही हो, अनि बादल पनि पुरा मस्त छ, हेर्नु न। सो अब चाहिँ म विशेष गरी अब यताबाट चाहिँ अब राइट लाग्यो भने चाहिँ हाम्रो नुवाकोट जाने वे रहेको छ भने अब चाहिँ म यहाँबाट लेफ्ट लागेर चाहिँ ठ्याक्कै जगतेमा आइसकेको छु, जगत बस पार्क। सो अब चाहिँ म झन्डा पार्कको लागि यतातिर लाग्दैछु साथीहरू। मेरो ब्याक साइडपट्टि चाहिँ नुवाकोट जाने वे रहेको छ भने यता चाहिँ हाम्रो झन्डा पार्क जाने वे रहेको छ। सो तपाईँहरूले देखिरहनु भएको छ यहाँ कति राम्रो घर बनेर हेर्नु न, यहाँबाट पुरा तलको भ्यूहरू पनि त्यत्तिकै गजब देखिँदैछ। सो यतापट्टि चाहिँ अब यताबाट चाहिँ डाँडा गाउँ रहेको छ भने अब यता चाहिँ ल हेलो, त्यही हो, हेर्दै गर्नु होला। आजको भिडियो नि हिजो अस्ति जस्तै बवाल धमाकेदार हुनेवाला छ। सो त्यही हो, ल पुरा यता त बाढी पनि आइरहेको छ। सो हामी पनि पुरा के आनन्दको लागिरहेको छ कि, पुरा सूर्योदय भएको भ्यूहरू तपाईँहरूले देखिरहनु भएको छ। सो अनि यतातिर बाटो चाहिँ बवालै रहेछ हो, पुरा हरियाली बाटोहरू त्यत्तिकै गजब छ, हेर्नु न।
घरहरू पनि त्यो सही बनाएको छ नि। यहाँ त मकै घारी पनि पुरा कोही सुकिरहेको छ, कोही चाहिँ भाग्ने बेला भइरहेको छ भर्खर। सो होइन त। त्यही हो, अब म यहाँबाट सिधा गयो भने चाहिँ कुन्चु पकलतिर जाने गइरहेको छ भने अब चाहिँ म लेफ्ट पुरा हौ साथीहरू। तर यहाँको भ्यूहरू चाहिँ गजब छ, हेर्नु न। ओके हजुर, बाटो चाहिँ पुरा उकालो छ, हेर्नु न। पुरा यतातिर चाहिँ हिलो हिलो पनि हुन्छ, चिप्लिन सक्ने सम्भावना पनि हुन्छ। बी केयरफुलहरू। यो त पुरा मेरो साइडतिर आइरहनु भएको छ, भर्खर सिधै हुनुहुन्छ होला। त्यो त्यही भएर पनि हुनसक्छ नि त, सब कुराहरू थाहा पनि हुँदैन, त्यही भएको हुनाले पनि अलिक गाह्रो नै हुन्छ। त्यो साथीहरू यतातिर मकै घारी चाहिँ मस्त रहेछ हौ। मकै त पाइसक्यो होइन, पायो। यतातिरको हरियाली भ्यू चाहिँ त्यहाँ गजब छ, हेर्नु न। बाटो चाहिँ पुरा उकालो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो पनि एक हातमा ट्राई गरिरहेको छु। सो अब तपाईँहरू चाहिँ यस्तो ट्राई नगर्नु होला, किनभने मैले चाहिँ धेरै वर्ष नि हो नि त, एक्सपिरियन्सको कुरा नै आउँछ। त्यो भएको हुनाले अब तपाईँहरूले एक हातले चाहिँ ट्राई नगर्नु होला भन्छु। एकदम अब हात बसिसकेपछि मात्रै यो गर्नु सकिन्छ, नत्र भने त बाइक लड्ने सम्भावना चाहिँ, क्र्यास हुने सम्भावना चाहिँ बढी हुन्छ कि साथीहरू। त्यो भएको हुनाले तपाईँहरूले चाहिँ यसो ट्राई चाहिँ नगर्नु होला म भन्न चाहन्छु। सो यतातिर चाहिँ पहिला बाटो त्यति नराम्रो थियो, पुरा नराम्रो बाटो थियो कि अहिले त पुरा तपाईँको ढलान गरेर हेर्नु न, त्यहाँ काइदा छ क्या बाटो। राइट, हेर्नु न। त्यही हो, फाइनल्ली झन्डा पार्क चाहिँ ऊ त्यो डाँडामा रहेको छ। म चाहिँ त्यतैतिर जाँदैछु साथीहरू। त्यो तपाईँहरूलाई पनि मैले देखाइरहेको छु भ्यूहरू। अब त्यही हो, बाटो यतातिर सिन चाहिँ राम्रो छ। अब उता उता चाहिँ कस्तो छ मलाई थाहा भएन। सो म पनि जाँदैछु नि त। अब पहिला त बन्दै थियो, पहिलाको भिडियोमा नि मैले बनाएर देखाएको थिएँ तपाईँहरूलाई। त्यो बेला चाहिँ सब परिवारै आएको थियो भने अहिले चाहिँ म एक्लै आएको छु। त्यो पनि बिहान बिहानै आएको छु कि पुरा सूर्योदय सनराइज भइरहेको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। पुरा पूर्वतिरबाट मस्त क्या आनन्द भ्यू आइरहेको छ भने मेरो त अब बाइकले गर्दाखेरि त्यति राम्रो भिडियो पनि नआइरहेको हुनसक्छ। सो त्यही हो, यहाँ चाहिँ पुरा झन्डा पार्क यताबाट जाने भनेर भनिएको छ। सो जति माथि गयो त्यति बवाल मजा आउँछ कि साथीहरू। यता पुरा जति माथि गयो त्यति पुरा भ्यूहरू देखिन्छ नि त, तलतिरको अनि सिनदेखि भ्यूहरू अनि हरियाली भ्यूहरू यहाँ चाहिँ पुरा मस्त चिप्लो रहेछ कि साथीहरू। त्यही हो, यतातिर चाहिँ पुरा मकै घारी फेरि सुकिसकेको अवस्था रहेछ। सो तपाईँहरू देख्न सक्नुहुन्छ पुरा काठमाडौँ भ्याली त पुरा हेर्नु न मस्त कुहिरोले ढाकेर पुरै ढाक्यो नि। यो बाटो चाहिँ यहाँसम्म चाहिँ गजबै रहेछ हौ साथीहरू। हेर्नु न, यता चाहिँ पुरा माथि सल्लाह घारीहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो चाहिँ बाटो अब पुरै खराब खराब आउनु थाल्यो साथीहरू। त्यही हो, अब अफरोडमा चलाउँदाखेरि पनि मजै आउँछ कि चलाउँदाखेरि। अलराइट गाइज, म चाहिँ यो झन्डा पार्क पनि आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँ झन्डा रहेको छ भने यतातिरको भ्यूहरू पनि क्या मस्त देखिरहेको छ, हेर्नु न। सही भ्यूहरू तपाईँहरूले देखिरहनु भएको छ। अनि यता माथि माथि चाहिँ कुहिरोहरू पनि त्यत्तिकै बवालै छ, हेर्नु न। क्या काइदा छ कि कुहिरो पनि। अनि यता नि पुरा बन्छ कि माथि माथि पनि। भनेपछि यता चाहिँ झन्डा पार्क भयो, तपाईँहरूलाई मैले देखाइ नै हालेँ साथीहरू। सो झन्डा पार्क आउँदै गर्दाखेरि अनि बिहान बिहानै यहाँको सिनहरू हेर्दै गर्दाखेरि होइन, बिहान त के भन्नु लगभग अब 10:30 जति हुन लागिसक्यो। त्यही भएको हुनाले बिहान त भन्न मिलेन नि त, अब मर्निङ त एएम त एएम नै हो। सो त्यही हो, अनि हेर्नु न यतातिरबाट पनि मस्त उता यो यहाँबाट मुनि चाहिँ यो काभ्रेस्थली तारकेश्वर रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ क्या मस्त देखिन्छ। अनि उ त्यहाँबाट नि अहिले म देखाउनेवाला छु त्यो झन्डा नेरीबाट पनि। सो हेर्नु न काँस फुलेको, आम्मामामा क्या बवालै छ नि, काँस मस्त फुलेको छ। सो एन्टी लाइटले गर्दाखेरि पुरा कालो आइरह होला। त्यही हो, अब पुरा मस्त घाम पनि लागिरहेको छ। म चाहिँ फाइनली यहाँ आइसकेको छु। जस यहाँबाट पुरा हेर्दाखेरि उहाँ मन्दिर पनि देखिँदैछ। यो चाहिँ शान्ति धाम भन्दा नि यो तारकेश्वर धाम ऊ यहाँनिर देखिँदो रहेछ भने यतातिर सल्लाहहरू पनि त्यत्तिकै मस्त देखिरहेको छ। जस आनन्द आइरहेको साथीहरू, त्यही हो। अब म त्यो उता झन्डामै झन्डा नेरी नै गएर म तपाईँलाई देखाउनेवाला छु, हेर्दै गर्नु होला। यतातिर चाहिँ पुरा हाइकिङ रुट रहेको रहेछ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। जस भ्यू चाहिँ यहाँबाट गजब देख्छ, हेर्नु न। ऊ यहाँ तल चाहिँ काभ्रेस्थली भयो, अनि यो तारकेश्वर यो देखिरहेको लगभग सबै तारकेश्वर हो साथीहरू। यतातिरको भाग भने यतातिरको भाग चाहिँ सबै टोखा हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। भनेपछि यहाँ पुरा सल्लाहघारी पनि त्यत्तिकै गजब छ, हेर्नु न। ओ my God, क्या कायदा छ हेर्नु त। जस बिहान बिहानै अब बिहानको भ्यूहरू हेर्दै गर्दाखेरि यहाँको पहाड तापेर होइन मस्त आनन्दले भ्यूहरू हेर्दै गर्दाखेरि के आनन्द आउने हेर्नु न। सो यतातिर नि के आनन्द, यति पनि पोहोर लड्न लाग्छ क्या हो, लड्न त लागेर रहेछ। सो तपाईँलाई म हल्का सिनेमेटिक भ्यू यो यहाँको ग्रिन सिनको पनि देखाउनेवाला छु भने देखाइरहेको छु भने यतातिर झन्डाको नि म देखाउनेवाला छु। हेर्नु न क्या सही देखाएको छ कि यो। अहिले झन्डा चाहिँ फहराएको छैन। सो यता चिलहरू पनि उडिरहेको तपाईँहरूलाई जुम गरेर देखाउँदैछु, के कायदा हेर्नु, अलि उतै गएर देखाउनु पर्ला जस्तो। यति बाटो चाहिँ बन्न बाँकी रहेछ साथीहरू। सो यहाँ चाहिँ ट्याक्क झन्डा पार्कमा आउनुको लागि यहाँभित्र चाहिँ बनाइसकेको छन् कि मस्त। हेर्नु न यो झन्डाको सिनेमेटिक ट्याक्क क्या आनन्द अहिले आउने खालको, हेर्नु न। म तपाईँलाई यहाँ सिनेमेटिक भ्यू देखाउँछु। सो ट्याक्क झन्डा बेलामै फहरायो क्या। हाइट्स साथीहरू, जस यहाँ चाहिँ म बिहान बिहानै आएको थिएँ। जस रमाइलो भयो यहाँको भ्यूहरू हेर्दै गर्दाखेरि, हेर्नु न के आनन्द आइरहेको छ। पुरा सब यहाँबाट निहाल्न मिल्ने क्या पुरा, हेर्नु न उता उता नि हेर्न मिल्ने। अनि त्यहाँबाट यहाँ चाहिँ पुरा डस्टबिनको व्यवस्था पनि रहेछ, हेर्नु न। तर अति फोहोर रहेछ क्या, एकदम लास्टै फोहोर रहेछ। सो भनेपछि यता चाहिँ अलिकति पहिरो पनि लडेको छ होइन, त्यही हो। अनि हेर्नु न यतातिर चाहिँ यो कुन्ची पकलतिरको भ्यूहरू पनि तपाईँहरूले निहाल्न सक्नुहुन्छ, क्या सही छ हेर्नु न। पुरा तुवालोले गर्दाखेरि अलिकति क्लियर चाहिँ देखिरहेको छैन, जस मिलाएर हेर्नु होला। त्यही हो। अब यहाँ घुम्न आएको थिएँ, तपाईँहरूलाई मैले देखाइ नै हालेँ। अब भिडियो के कस्तो रहन्छ हेर्दै गर्नु होला। Let's see. अनि ऊ चाहिँ पुरा प्लेन पनि उडिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ ऊ यहाँनिरबाट चाहिँ। सो त्यही हो, हेर्नु न सल्लाहको बोट पनि क्या मस्त रहेछ कि यहाँ। यहाँतिर चाहिँ यहाँ पुरा घर पनि बनाएको छ। सो काइदा छ हौ साथीहरू, यहाँबाट पुरा हेर्दाखेरि हेर्नु न पुरा यो सर भ्यू देखिने कि पुरा यहाँबाट पुरा तलको सर्लकै देखिने छ नि। यहाँ ट्याक्क निहाल्दै गर्दाखेरि हेर्नु न ऊ त्यता पनि देखियो पाँचमनीको साइड भने यतापट्टि नि पुरा ललितपुरहरू पनि अलिअलि देखिँदैछ। यो कुहिरोले गर्दाखेरि, अनि कुहिरो भन्दा मेन हुसुरले गर्दाखेरि त्यति देखिरहेको छैन राम्रो स्पष्ट तरिकाले, जसरी यहाँतिर देखिरहेको छ नि त्यही तरिकाले उता उता देखिरहेको छैन, पुरा कुहिरोहरू मात्रै देखिरहेको छ। बादलहरू हेर्नु न यहाँ क्या मस्त उडिरहेको छ, चिलै चिल उडिरहेको हो साथीहरू। चिल पनि कति बिना, आमामामा के हो यस्तो यो हाइट्स हेर्नु न।